सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परी घाइते भएको पाइलट मनिष रत्न शाक्यको उपचार भइरहेको छ। उनको टाउकोमा चोट लागेको अस्पतालले जनाएको छ। दुर्घटनामा घाइते पाइलट शाक्यको अहिले सिनामङ्गल स्थित केएमसी अस्पतालमा लगिएको छ। उनको उपचार भइरहेको अस्पतालले जनाएको छ। क्याप्टेन शाक्यले परिवारका सदस्यहरूसँग भेटेर बोलिरहेका छन्। मनिषको अवस्था सुधार भइरहेको परिवारले बताएका छन्। उनको निधारमा काटेको छ। अहिले मनिषको होस पनि आइसकेको मनिषको काका अमुल शाक्यले बताएका छन्। सौर्य एयरलाइन्सको कर्मचारीहरू बोकेर काठमाडौँबाट पोखरा उड्ने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे पूर्वतर्फको खाल्डोमा खसेको थियो। क्याप्टेन शाक्य सौर्य एयरलाइन्सका चिफ अफ अपरेसन समेत हुन्। उनले सन् 2009बाट उडान करियर थालेका थिए। उनले सुरुमा गुड एयरलाइन्समा काम गरे। 2022देखि उनले सिमरिक एयरलाइन्समा ट्रेनिङ म्यानेजरका रूपमा र सौर्य एयरलाइन्सका चिफ अफ अपरेसनको रूपमा कार्यरत छन्। क्याप्टेन शाक्यले गत वर्ष मात्रै युवा अपरेसन डाइरेक्टरको अवार्ड प्राप्त गरेका थिए।